अब तयारी कडा छ। आज चाहिँ मम्मीलाई हल्का फ्रेस देखे जस्तो है यसो बुझ्दाखेरि।
खोइ त मम्मीको ए मोजा पनि म्याचिङ म्याचिङ।
खै मोजा, आमामामामामा
खोइ त जुत्ता।
गाह्रो छ त ल। खोइ जुत्ता खोइ त मम्मीको,
जुत्ता उता छ,
मम्मीको जुत्ता निकाल्यो।
म आफै
ऊ ड्याडीको पनि फेरि कम चाहिँ छैन है, लगभग कडै छ।
निकाल्छु।
ल जुत्ता सुत्ता निकालौँ।
निकाल्छु मलाई थाहा
अब आज चाहिँ हामी एक ठाउँमा घुम्न जान्छौँ, केबल कार चढ्ने ठाउँमा, टिकट पाइयो भने।
त्यो होइन नि।
चप्पल होइन नि त, जुत्तै थियो।
जुत्ता लाउनु हो, ल जुत्ता लाउनु।
अनि कता कता जाने हेरौँला। यता सबैजना रेडी भइसक्यो। कति बज्यो अहिले? बजेछ 11। ल अब निस्क्यौँ, निस्केपछि कुरो गरौँला है त, उतै उतै खिचौँला।
रोशनले किनिदिएको यो कसले यो जुत्ता?
रोशनले किनिदिएको? आमामामा, रोशनले त कडै जुत्ता किनिदिएछ त।
ल जाउँ जाउँ, हामी कता जानु लाग्यो त आज?
हामी घुम्न
मम्मी त पुरै राम्रो देखाएको छ त, कपालको हेयर स्टाइल पनि यस्तो राम्रो छ।
अब राम्रो कपाल त भयो, अनुहार त राम्रो छैन।
कता जाने त मम्मी आज? छ नि कति राम्रो छ अनुहार, कहाँ नराम्रो हुनु।
पानी
अब आज कता जाने त मम्मी हामी?
आफै कता कता लाने हो थाहा छैन।
थाहा छैन, थाहा छैन।
यो पानी चाहिँ उतै राख्ने हो।
अनि ड्याडीले त पुरै पप देखाएको छ त, दाजुभाइ जस्तो देखाएको छ त दुईजनालाई त। आमा ल त जाउँ त।
ल
ड्याडी अगाडि बस्नुहुन्छ कि पछाडि बस्नुहुन्छ?
होइन, तिमीहरू दुईजना अगाडि, हामी दुईजना पछाडि।
हो त्यस्तो हो, ल ठिक छ ल बस्नु मम्मी, बस्नु, बिस्तारै बस्नु, म ढोका लगाइदिन्छु।
ल 57 मिनट, अलमोस्ट 1 आवरमा हामी पुग्छौँ। आर्थर सिट एगल भन्ने ठाउँ जान लाग्यो, केबल कार चढ्न आज।
कहाँ जानु लाग्यो
आर्थर सिट एगल भन्ने ठाउँ हो, हामी त पहिले गइसक्यो केबल कार चढ्न, मनकामना टाइप।
हो त आज हामी कहाँ जाने ड्याडी?
केबल कार चढ्ने ठाउँमा जान लाग्यो।
मम्मी कता जानु लाग्यो रे आज हामी?
मैले त्यही भनेर सुन्छु।
त्यही भनेर सुन्छु। ल ठिक छ ल, अब त्यतै गएर थाहा हुन्छ है त। अब चाहिँ आयो अन्डरग्राउन्ड, यात्रा जारी नै छ। कस्तो रहेछ त मम्मी यो अन्डरग्राउन्ड चाहिँ, कस्तो लाग्यो हजुरलाई?
कलङ्कीको जस्तो।
कलङ्कीको जस्तो? कलङ्कीको बाटो जस्तो रहेछ।
कलङ्कीमा छोटो छ यो, कति कतिसम्म छ
फेरि धेरै लामो छैन
ल यो बाटो चाहिँ कलङ्की रहेछ है। टक्क कलङ्कीमा यस्तो रहेछ, मलाई चाहिँ थाहा भएन।
कलङ्की भन्दै मुङलिङमा खाना खानुपर्छ है।
कलङ्कीमा चाहिँ एकैछिनलाई छ, यो चाहिँ धेरै रहेछ।
कलङ्कीमा चाहिँ एकैछिनमा छ।
कलङ्कीमा चाहिँ छोटो छ।
यो चाहिँ? अब कति किलोमिटर छ जस्तो
कति किलोमिटर
कलङ्कीको बाटो नि यस्तै यस्तै बनाएको छ नि त अहिले।
हो र? अनि यस्तो बत्ती पनि छ?
थोरै छ, थोरै बत्ती सत्ती सबै छ होला।
थोरै छ बाटो, बिच चाहिँ यस्तै ठुलो बाटो बनाएको छ, तिन लाइन
ए अनि माथि बत्ती पनि छ?
छ त्यो त होला।
ए
बत्तीहरू सबै छ।
त्यहाँ माथि फेरि गाडी कुदिरहेको छ।
त्यहाँ पनि त्यसै छ।
ए 1 किलोमिटर रहेछ अझै।
अनि कस्तो लाग्यो त? कलङ्की जस्तो लाग्यो त हजुरलाई बाटो?
तर यहाँ धेरै रहेछ नि त उहाँ के अरे सप्तकोशीको पुल,
सप्तकोशीको पुल जस्तो छ है।
चाहिँ मलाई त कलङ्की जस्तै, कलङ्कीमा त मैले चलाएकै छैन नि त, हामी आउँदा थिएन।
हामी आउँदा चाहिँ थिएन त्यस्तो।
कोशी ब्यारेजको पुलभन्दा धेरै रहेछ यो
ए
कोसीमा पुल
होइन, पुल चाहिँ त्यति लामो छैन त।
पुल चाहिँ त्यति लामो
पुल कहाँ होला? 1 किलोमिटर छैन होला,
तर ठुलै हो त।
1 किलोमिटर होला र कसैको पुल
छैन होला,
होला पनि, होला पनि 1 किलोमिटर
छ।
अब हामी यहीँबाट निस्क्यौँ,
आज हामी जाने आर्थर सिट ड्रोमना।
अब आइपुग्यौँ हामीहरू है।
आर्थर सिट त ड्रोमना रहेछ नि त, थाहा थियो?
डरो मोना के त्यस्तै के छ ठाउँको नाम होला त्यो चाहिँ।
ड्रोमना
केबल कारहरू त देखिन्छ नि अलिअलि।
अलिअलि देखिन थाल्यो।
अब दुइटा हुन्छ उपाय, एउटा भनेको माथिबाट तल आउन नि मिल्छ, तलबाट माथि जान नि मिल्छ।
आइपुग्यो हामी।
आइसक्यौँ।
लगभगै आइपुग्यो होला। मम्मी उठ्नुभएको भएन?
ठाउँको नामै डरमना।
मम्मी उठ्नुभयो?
म सुतेको छुइनँ।
सुन्नु भएको छैन?
आँखामा त चिम्ले जस्तो लाग्यो मलाई।
ठिक छ ठिक छ।
ल
आज हाम्रो टुर सुरु भयो।
अब चाहिँ हाम्रो टुर सुरु भयो, उहाँको फाइनली एक्जाम सक्यो होइन। ह्याट त बल रहेछ त। ल हामी आइपुग्यौँ। ल
ल हामी कहाँ आइपुग्यौँ त?
यो आर्थर सिट इगल भन्ने ठाउँ हो। मनगाउँ भन्नु आएको थियो, केबल कार चढ्ने ठाउँ भनौँ न यसलाई होइन।
केबल कार चढ्ने, केबल कार रहेछ त्यहाँ डाँडामा।
ऊ केबल कारहरू देख्यो नि होइन, त्यही उता होइन यतै आउने हामीहरू, त्यहाँसम्म जाने फेरि यतै आउने हो क्या।
त्यो डाँडाको फेरि उता उता गएर हो, त्यही डाँडाबाट हो त्यो ऊ देखिने
हो त्यहाँ तल आउँदा देखिन्छ।
ओहो टी सर्ट त दामी छ त, कस्तो छ?
बवाल
बवाल। कसले दिएको यस्तो राम्रो?
यो रोशनले नेपालबाट पठाइदियो बर्थडे।
अँ बर्थडे गिफ्ट? दामी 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 छ, बब्बाल।
दामी छ नि त, सही हो बवाल।
खै पछाडि हेरौँ त प्रिन्ट, दामी रहेछ प्रिन्ट।
बवाल। अनि यो के हनुमान ढोका,
अँ ड्याडीको पनि गेटअप खतरा छ नि त।
यो हनुमान ढोका हो यो।
काठमाडौँकै सबै उ छ।
ड्याडीले के को क्याप लाउनु भएको छ? के को लाउनु भएको छ होला त ड्याडीले?
ल जाउँ अब हामी उयो केबल कारमा सर ल नगए। ल त तिमी पनि जाऊ, सबजना हेर्न हेर्न लहर लहर।
आउनु। यस।
Yes please.
अब चाहिँ हामी फोटो खिच्ने।
ल अब फोटो खिच्ने अनि त्यसपछिबाट ऊ त्यस्तो फोटो आउँछ अनि त्यसपछिबाट जाने माथि।
हजुर पनि जाने।
ल अब केबल कारमा बसियो।
ए हजुर।
ल यो आफै बन्द हुन्छ अहिले, आफै जान्छ, कोही पनि आउँदैन। अब हामी मात्र सर जाने, हामी चारजना मात्र हो यसमा।
हामी चारजना मात्र हो। ल होइन होला।
प्राइभेट बुक गरेको नि त हो, नत्र हेर कोही आउँथेन त, उता मान्छे छ नि।
जतिजना मान्छे छ नि त्यतिजना पर्छ नि त। अनि यति अहिले यतिखेर आयो, यति आयो,
भनेपछि ऊ अर्को नि आइरहेछ। अब माथि जान्छ यो सर र हेर घुमेको फनफने।
त्यो आइरहेको छ नि दुईजना
सिट त 7-8 जनाको होइन?
सिट
होइन,
चार चारजनाको हो,
चारजनाको तर प्राइभेट बुक गरेको।
प्राइभेट बुक गरेको हो। कुरो मिलायो अहिले
यिनीहरूले दुईजनाले प्राइभेट बुक गरेको छन् हौ।
दुईजनाले, हो तिनीहरूले पनि प्राइभेट गरेछन्।
दुईजना।
ठिक छ, अब चट्ट जाने। अहिले फर्किँदाखेरि राम्रो देखिन्छ झनै।
फर्किँदा।
माथि जान मिल्यो, माथि गएपछि एकछिन त्यतै घुम्न मिल्यो। ए माथि डाँडामा राम्रो ठाउँ छ, फोटोसोटो खिच्यो अनि फर्क्यो। हो हाम्रो ढोका बन्द भयो।
त्यसले भन्यो होइन, उहाँ गएर एकछिन बसेर पछि आउन पाइन्छ भने होइन।
हो त्यहाँ गएर बस्ने अनि
बसेर
भनेपछि यो टिकट त राखिरहनु पऱ्यो नि होइन।
हो टिकट त्यहीँ राख्नु।
राख्नु पऱ्यो।
अनि त्यसपछिबाट
गोजी छ नि त अहिले त।
गोजी, ए गोजीको त हेर प्यान्ट त फेरि कडा छ नि, गोजीको कमी छैन।
ए ड्याडीको गोजी, ड्याडी त हिपहप भइसक्नु भयो नि त पुरै।
चन्द्रगिरीको ठुलो कि यहाँको ठुलो रहेछ त?
कहाँको चन्द्रगिरीमा त कति हाइट हाइट।
म धेरै हाइट, धेरै हाइट।
हो र
कहाँ हजुरलाई थाहा नै छैन कहाँ चन्द्रगिरी, कहाँ यस्तो ठाउँ।
कहाँ चन्द्रगिरीको यो रत्नागिरी जस्तो रहेछ। ए ठिक छ ठिक छ, यो धेरै हाइट त छैन।
म मनोकामनाको जस्तो छ।
त्यो मान्छेहरू सर आइ पनि रहेछन् है।
मनोकामना नि अर्को छ र।
हामीले पनि दिउँ न के अनि
दिउँ दिउँ दिउँ, नयाँ फोन किनेको त कामै भएन नि नत्र।
ए दिउ दिउ दिनु पऱ्यो नि त। अनि मम्मीको त खै भएन नि त मम्मीलाई त।
भइरहेछ। मम्मीको ड्याडीले खिचेपछि एकै ठाउँमा आउँछ अरे।
हाम्रो।
ल हेर टक्क उताबाट आइरहन् सबै।
ल
अलिक स्लो चल्यो है आज केबल कार।
यो किनकि रत्नागिरी हो नि त,
चन्द्रगिरीको फास्ट चल्छ कि यो फास्ट चल्छ?
चन्द्रगिरी होइन, चन्द्रगिरीको धेरै खास।
चन्द्रगिरीको धेरै कुद्छ नि, खलङ कुद्छ।
हो र यो नि खल अलिकति फास्ट चाहिँ कुद्थ्यो, एक्कासी किन स्लो कुद्यो थाहा भएन।
मनोकामनाको नि योभन्दा बढी नै हिँड्छ।
यो ओभरसेयर त फेरि अर्को प्लानिङ गर्दै रहेछ।
हो र हो अर्को यहाँ केही बनाउँदै गर्दै होला। तिमी यही हेरेर आएको यो हो नि त। ल हेर
यताबाट चाहिँ राम्रो रहेछ मम्मी।
त्यो समुद्रमा नि के त कुदाउँदो रहेछ त्यहाँ
समुद्रमा अँ जहाज त कुदिहाल्छ नि समुद्रमा नि, जहाज कुद्छ।
के के हिँडिरहेको
होइन? समुद्रको तटमा पानी भित्रभित्र भयो भने घर बनाएको छन् क्या
भित्र त छैन,
मम्मी यता हेर्नु, यता हेर्नु मम्मी। ल हजुर त हाई भनिदिनु, हाई भनिदिनु, हाई भनिदिनु।
समुद्रको भित्र त हुँदैन, भित्र त हुँदैन।
त्यो टल्किएको जस्तो चिटिट गरेको घर रहेछ।
गुड गुड गुड।
समुद्र भरिएर यिनीहरूलाई डर हुन्छ भन्ने पो लाग्यो त।
यिनीहरू डराउँदैनन् खासै, यिनीहरूलाई केहीको मतलब छैन।
अनि बजार पो यत्रो रहेछ बजार। हामी यतैबाट आएको हो,
बस हो
उता तलबाट आएको ड्याडी, तलबाट
त्यही बाटो होइन?
हो हो
आयौँ हामी।
के त
होइन, अहिले उताबाट आइरहेको बाटो देखिएको।
हो त्यही बाटो आएको हामी।
समुद्र नजिक नजिकबाट आएको छ त।
समुद्र सबै थोक समुद्र नजिक हो यहाँ। ल हेर्नु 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 जानु यसरी हेर्नु मम्मी भयो।
यहाँ उभियो भने कस्तो हावा हुने रहेछ मम्मी।
खासै खासै छाल त देखिँदो रहेछ।
हो समुद्र पुरै हेर्दा ठिकै
छाल चाहिँ अलिक बिचहरूमा गयो भने देखिन्छ, यहीँबाट छाल अलि देखिँदैन।
धेरै जस्तो
ए बाटो नि रहेछ।
बाटो नि यहीँ छ, यहाँ बाटै माथि त हो।
गाडीमा गाडी आएको भए नि आउँदैन नि।
हो आउँछ गाडीमा नै आउनु मिल्छ यहाँ।
राम्रो बाटो हो। यहाँ यसरी
होइन होइन धेरै राम्रो। यहाँ दुईवटा हुन्छ अप्सन, एउटा भनेको पहिला गाडीमा सिधै माथि गएर तल जाने, अर्को भनेको तलबाट
गाडी आयो भने हामी गाडी आएको भए नि हुन्छ नि।
हुन्थ्यो, तर केबल दिन्छ,
के आउनु दिँदैन गाडी।
दिने
दिन्छ होला
केबल कार त चढ्नु पऱ्यो नि त, त्यही भएर नि।
समुद्रको बिचबिचमा कस्तो टावर जस्तो राखेको हुन्छ है।
केबल कार नचढे पनि बाटो कति राम्रो छ आउने, कति बेर लाग्थ्यो, टाइम लाग्दैन थियो।
ए समुद्रै समुद्र है।
लाग्थेन। समुद्र त हेर्नु त यतै हो सबै, समुद्र ठुलै हुन्छ सबै, समुद्रै हो नि।
यो पोखरी हो कि समुद्र हो त?
आकाश जस्तै दिन्छ। ऊ त्यो उडेर चाहिँ के हो जहाज?
उडे होइन, त्यो पनि त्यहीँ समुद्रमा बुडिरह, बुडिरह मतलब हिँडिरहेछ हो।
समुद्रमा कुदिरहेको देखिएको होइन।
त।
आकाश र समुद्र एउटै देखेछ, एउटै देखिन्छ एउटा पोइन्टमा।
अँ हो अहिले चाहिँ ठिक हो। आकाश
ऊ त हिँड्दा रहेछ नि त है माथि के अरे समुद्रको बिच बिचमा नि उलिएर
हिँडिहाल्छ नि त्यो बिच होइन, त्यो छेउ भने समुद्र भनेको त अथाह हुन्छ
हो नि, गाडी लिएर आयो भइहाल्ने छ नि।
हुन्थ्यो, अनि चढ्नु परेन त यो।
तर यो चढ्न पाइँदैन
तर आज अलिकति स्लो कुदायो कि जस्तो चाहिँ लाग्यो मलाई। ल गजबै देख्यो नि होइन?
होइन, स्लो नै हो नि यहाँ।
यस्तै यस्तै होला।
बच्चाहरू पनि हुन्छन्
केही बिग्रेको हो कि?
होइन,
होइन, बच्चाहरू नै हुन्छ नि, यिनीहरूले स्लो नै गरे हुन्छ नि रिस्क नलिनको लागि।
सानो फुचेको छ त्यहाँनिर।
Thank you. ल जाउँ
बाइपास कता यता?
उ यता यता ढोका। ल
केही दिने भने घुम्न आफ्नो भनेर यसो राखेको थिएँ।
यस्तोहरू यहाँको चिनो।
हाम्रो घरमा पनि छ नि एउटा पेङ्गुइन, त्यही यसो ल्यायो।
त्यो समुद्रमा पाइने चिजहरू पाइँदैन पाइने चिज छैन यहाँ।
ल जाउँ उ त्यता फोटो खिच्ने ठाउँ छ। यहाँ केही छैन, यहाँ यस्तो सोभिनियरहरू हो।
यस्तै हुन्छ ड्याडी,
अघि देख्यो त एउटा, अघि तर यस्तो थिएन, यस्तो थियो।
क्युट पाइ।
अघि मरेको भए पनि देखियो त।
मम्मीलाई त्यो मन पऱ्यो कि क्या? यसो रहेछ नि त कुरा।
यो त गजब रहेछ त नि। के गर्ने हो त मम्मी यसलाई अब?
केही नगर्ने, राख त्यो के रहेछ, अन्डा दिँदैन केही गर्दैन।
घर लगेर पाल्ने हो कि?
यसले चाहिँ के गर्दछ हेर,
चराको नाम हो त्यो?
केही न केही।
छैन रहेछ त्यो त, खाली
यो त के हो क्या झुन्डाउने गाडीमा यता
एउटा मात्र रहेछ बन्ने। ल यताहरू हेरौँ अनि उ त्यता फोटोसोटो खिच्न मिल्छ। यो त अब यो आहा ए यो स्ट्रेस रिलिज बल हो,
के हो? जेली,
खेलाउने मात्रै हो।
मजै हुन्छ नि।
पेन,
ल ठिक छ, योहरू हेरौँ।
केही चाहिएन
अहिले उ त्यता फोटोसोटो खिच्न मिल्छ, फोटोसोटो खिचौँ।
कराउनेले चाहिँ कति
फेरि किन चाहियो त्यो
कुन कराउनलाई? खै आमा मन पर्यो
भान्जालाई चिनो।
केही काम छैन त्यो।
भान्जोलाई। यो मलाई थाहा छ यो कहाँ पाइन्छ सस्तोमा। केमा?
केमा?
यो पिकनिक स्पट जस्तै जस्तै हो होइन? यहाँ आउने पिकनिक सिकनिक खाने।
पिकनिक खाने, होममेड घरबाटै बनाएर ल्याउने।
यो
अहिले तपाईँले टक टक पारेको चरा यही हो जस्तो लाग्यो।
राम्रो रहेछ यो।
कुन चरा हो त यो?
खै यो जस्तो छ यो त।
ढुकुर हो त?
ढुकुर होइन,
कुन हो त?
प्लान्ट्स एन्ड एलिमेन्ट्स भनेको छ त्यो यसको नाम
यो रुखमा हुन्छ नि एउटा
ए यो
पार्क
रुखको।
टकटके चरा?
कोटेरो होइन,
कोटेरो होइन, रुखमा प्वाल पारेको छ नि एउटा।
त्यहीलाई भन्छन् कोटेरो, तर कोटेरो होइन त्यो।
कोटेरो होइन। यहाँ यस्तो छ,
कोटेरोको लामो हुन्छ क्या।
त्यो त पार्क हो, अब अङ्ग्रेजीमा लेखेको छ, के हो के हो?
यो हामीले उसबाट केबल कारबाट हेरेको बजार र समुद्र बस्ती
यही बजार भन्दा नि बस्ती हो यो, समुद्र किनारमा बस्ती छ। अनि कस्तो रहेछ त केबल कारमा?
केबल कार ठिकै हो, हिँडे जस्तै हुँदो रहेछ।
नेपालकै ठिक हो, ठिकै छ।
अलि स्लो रहेछ।
तर यहाँबाट त्यो सिन हेर्न लागेको नि त हामीहरू।
सिन हेर्न मात्रै कहीँ जाने कहीँ केही ऊ छैन नि त्यसमा।
ल अब चाहिँ टिकटक बनाउने निर्णय भयो नि त। ल जाउँ जाउँ जाउँ, एक दुईवटा टिकटक बनाउने, त्यसपछिबाट बाँकी कुरा गरौँला होइन मम्मी?
हो,
मम्मीको नि त्यो भनेपछि आफ्नै गाउँमा बनाउने कि नबनाउने त?
हो, मम्मी पनि
मम्मीको नि बनाउनुपर्छ। ल कहाँ हो तिमीले भनेको चाहिँ?
ए बस्नु न।
त्यहीँ
ल ऊ त्यहाँ जाउँ भित्र, त्यहाँ भित्र बसौँ, त्यहाँ घाम छैन,
त्यो के अरे
अनि गरौँला। आउनु आउनु, गफसफ गर्दै आउनु, गफ गरेर यस्तो गर्नु।
यो चाहिँ एउटा पार्क रहेछ, पिकनिक पार्क रहेछ। यो पिकनिक पार्कमा मान्छेहरू होममेड खाना बनाएर ल्याएर यहाँ बसेर खाने, रोमान्टिक गर्ने, अनि समुद्र हेर्ने, केबुल कार चढ्ने ठाउँ रहेछ यो। विशेषता भनेको यति नै हो।
केबल कार चढेर खासै रमाइलो भएन?
रमाइलो त भयो हुन त।
तर चन्द्रगिरीको जस्तो भएन।
चन्द्रगिरीको जस्तो भएन।
चन्द्रगिरीको चाहिँ
चन्द्रगिरीको जस्तो झस्याङ झस्याङ हुनुपर्ने, अलिकति रोकियो भने पनि अलिक त्यो भल्ट्याक्क गरेर त्यो माथि जोल्ठीमा झट्याक्क गरे पनि अलिक के भयो जस्तो
यस्तो हो, भालेश्वर मन्दिर छन् उहाँ।
यहाँ पोथी मन्दिर हो, यहाँ ए यहाँ के चिलवाला मन्दिर हो, नामै इगल छ।
इगल।
अनि
उहाँ भाले, यहाँ चिल।
यहाँ त मन्दिर भन्ने त पसेर केही
म
राम्रो त यहाँ पनि राम्रो हो नि, अस्ट्रेलियाको झन् राम्रो हुँदैन क्या।
राम्रो त राम्रो छ
तर धेरै बेस्ट चाहिँ उहीँ हो,
हो र,
बिष्ट होइन, बेस्ट हो।
चन्द्रगिरी बेस्ट त भने मैले।
बेस्ट। ठिक छ ठिक छ ठिक छ। तर अब यस्तो हो, यहाँ माथि चाहिँ खासै घुम्ने केही छैन, हामी तलबाट आयौँ। अब त्यसपछिबाट फेरि केबल कार चढेर तल जाने, केबल कारबाट अहिलेको भ्यू जान्छ, समुद्रको छेउमा बस्ने।
समुद्रको छेउमा जाने त्यही भने होइन।
होइन, यहाँ पनि ठिकै छ नि, हरियाली।
अब यहाँ पुग्यो। अब यहाँ फोटो, अघि फोटो खिचेको थियो नि तल, त्यो फोटो यहाँ दिन्छ, अनि त्यो फोटो लिने,
ए तलको फोटो यहीँ दिन्छ,
ए ल ठिक छ,
मिलिन्छ।
अनि फोटो लियौँ, अनि त्यसपछिबाट जाउँ।
ल।
ए ल,
ल अब हामी चाहिँ तल जान लाग्यो। हामीले के देख्यो देखाइदियो त फोटो?
फोटो खिचेर
ए फोटो, अहिलेको फोटो पाइयो। ल अहिलेको फोटो चाहिँ यस्तो आएछ, यहाँ पाइयो। अब यो फोटो लिएर चाहिँ जाने तल हामीहरू। कस्तो राम्रो छ हेर्नु, यहाँ ठक्क यसमा हालिदियो नि त होइन, गजब आएको छ।
फोटो कागजमा
ल जाउँ।
यो त टाँसेको तर
टाँसेको हो, प्रिन्ट गरेर टाँसेको त्यसरी हो क्या।
होइन, भर्खर भर्खर टाढ्दै आउनु क्या अहिले।
झ्याप्प नसमाउनु।
होइन नि।
ए प्रिन्ट राम्रै हुन्छ। ल जाउँ, यहाँ फोटो खिच्न पुग्यो, यहाँ राम्रो आएको सबको। तिमी खिच्नु नि यहाँ, ऊ त्यहाँ फोटो खिच्न मिल्छ हो, यसमै दियो।
यसो राख्नु खै।
ल जाउँ, त्यसपछि यहाँबाट तल जाउँ। ए यहाँ केबल कारको नमुना पनि रहेछ। यस्तो। ल अब हामी चाहिँ फर्किनु पऱ्यो होइन त, माथि खासै के रहेन नि त।
घुमघाम सकियो।
अब घर फर्किनु त होइन, तल जाने, अनि तल गएर अर्को एक ठाउँ घुम्ने ठाउँ हेर्नु, यहाँ
थुप्रो रहेछ नि, समुद्र जाने ठाउँ रहेछ, के अरे स्विमिङ गर्ने ठाउँ रहेछ, घोडा चढ्ने ठाउँ रहेछ।
सबै छ। ल
उता त्यो यो सबै ठाउँ त्यही होइन।
हो, यहाँबाट नजिक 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 नजिकै हो सबै ठाउँहरू।
प्याराग्लाइडिङ के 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 जहाज चढ्ने के के देखायो,
सबै छ। के के ए गजब छ नि त। आहा,
कस्तो एउटै बाटो हिँड्दो रहेछन्।
के के घुमिरहेको छ।
जता हिँडे नि भयो नि, समुद्र त ठुलो भयो। यहाँबाट यता जाँदा चाहिँ राम्रो देखिने है।
समुद्र त तल तलै जाँदो रहेछ
तल तल गयो होइन, हामी चाहिँ तल गयो।
होइन?
यो समुद्र कतातिर बगेको छ त थाहा छैन।
त्यही होला, सुनामी आउने भने यही छेउछाउ होला क्या।
समुद्र सुनामी आउने यो छेउछाउ। सुनामी त खासै आएको त थाहा छैन मलाई होइन।
अस्ति त नेपालमा त हल्ला
अस्ति आएको चाहिँ त्यो गोल्ड कोस्टतिर हो, ब्रिस्बेन भन्ने अर्को राज्यमा
गर्थे मान्छे।
आएको हो, तर यो राज्यमा होइन। हाम्रो ब्रिस्बेन गोल्ड कोस्ट भन्ने ल हेर्नु बाटोहरू कति राम्रो छ। त्यहाँ बाटो छ, हो यस्तो बाटो छ, हामी गाडीमा पनि जानु मिल्थ्यो भनेको थिएँ नि मैले। अनि यो टोल हेर्नु कति राम्रो टोल छ होइन,
राम्रै रहेछ बाटो त, गाडीमा जाने बाटो यो चाहिँ
टोल हो छ, बाटो पनि पिच नै छ त्यता पनि। अब तल समुद्र भयो, समुद्रको छेउमा घरै घर बस्ती
यो दृश्य हेर्दै हेर्दै जानलाई बनाएकै स्लो हो क्या यो दृश्य अलग गर्नुको लागि।
हो, त्यसकै लागि हो यो। फास्ट होइन नि त यो जाने, यसरी
फास्ट गयो भने त के यसरी फोटो खिचेर सबै हेर्न कहाँ पाइयो त।
पाइएन पाइएन।
त्यही कारणले गर्दाखेरि यो स्लो, यो दृश्य हेर्दै हेर्दै जाउँ भनेर यो बनाएको हो यो।
कस्तो लाग्यो त मम्मी भालेश्वर ठिक कि यो ठिक छ? यहाँबाट हेर्दा चाहिँ यो ठिक हो अलिक।
दामी छ।
केबल कार पनि चढियो, डिस्टेन्स पनि हेरियो, टिकटक पनि बनाइयो, बजार पनि हेरियो।
बजार पनि हेऱ्यो।
समुद्र पनि हेरियो।
आज त गजबै भयो त नि। आज फेरि वेदर पनि राम्रो रहेछ क्या।
अस्ट्रेलियाको कुन ठाउँमा आइयो अरे हामी?
यो चाहिँ आर्थर सिट इगल भन्छ, इगल, Arthur Seat Eagle.
eagle चाहिँ देखियो, आधार सिट भन्ने चाहिँ कहाँ देखियो तपाईँ?
Arthur Seat भनेको ठाउँको नामै आर्थर सिट इगल हो, तर यो मर्निङटन पेनिन्सुलातिर, मर्निङटनतिर नजिक नजिकै हो,
यो ऊ रहेछ केबल कार बनाउने कम्पनी चाहिँ इगल कम्पनी, इगल भनेर यिनीहरूको कम्पनी अथवा यहाँको यिनीहरूको ऊ रहेछ यो।
त्यस्तै होला सायद। फोटोसोटो पनि खिचिहाल्यो, भिडियो खिचिहाल्यो, मजै भयो। आज वेदर पनि राम्रो भएर चाहिँ।
वेदर राम्रै छ।
अनि छुर्पी खाँदा आएन त?
हजुरलाई छ?
छुर्पी त खाइदिउँ न त एउटा,
खाइदिउँ न त, खाइदिउँ। डेली बोकेर ल्याउनु भएको रहेछ।
ल छुर्पी पनि खाइदिउँ न त।
सानो छ, बिस्तारो बिस्तारो फेरि दाँत भएन मुखमा हाल्ने हो कि
हजुरलाई खै त
ल ठिक छ। ल अब तल जाने, अनि तल गइसकेपछि अरू कुनै ठाउँ जाउँला नि त होइन। ल अब हामी आइपुग्यौँ बिचतिर है त। अब बिचमा बाटो बालुवा माटो यही हो।
बाटो
अब सब यो बोकेर खानेकुराहरू झ्याप्प, कुर्सी पनि बोकेको छ।
बाटो बालुवा माटो।
अब टक्क बालुवै बालुवा हुन्छ, जुत्ता खोल्नुपर्छ अहिले।
कस्तो रहेछ त?
पौडी पनि खेल्नुपर्छ नि फेरि यहाँ त।
कुन ठाउँको रे?
कुन ठाउँको?
हामी कहाँ आइपुग्यौँ हामीलाई भन्नु पऱ्यो नि त।
हामी चाहिँ अहिले आइपुग्यौँ रोज बर्ड बिच भन्ने। रोज बर्ड हो यो बिचको नाम। बिच भनेको चाहिँ रोज बर्ड।
रोज बोट अरे, रोज बोट अरे नाउँ चाहिँ खै काहीँ पनि छैन रोज भन्ने चाहिँ।
ल रोज बर्ड हुँदैमा रोज हुने भएको भए त
त्यो चाहियो नि त ठाउँ अनुसारको नाउँ अनुसारको।
कहाँ हुन्छ तपाईँको? त्यसरी भयो।
कुकुर जान पाइँदैन अरे।
हाम्रो कोट गाउँमा कहाँ कोट छ त भने म देख्दिनँ।
हो त,
छ त, छ त कोट भने।
छैन।
अनि
गएर गाउँमा खाल्टो पनि छैन, डाँडा गाउँमा
गएर गाउँमा खाल्टो छैन,
कोट भनेको चाहिँ त्यो
डाँडो छैन, चामटेमा चाँप छैन।
चाप छैन। हाम्रो बक्सेलमा बक्स हिलै छैन बक्सेलमा अरे, त्यस्तो बक्सेल छ होइन।
अनि
त्यही भएर ठिक छ, अब समुद्र हेरौँ अनि टक्क कुर्सी सुर्सी ल्याएको छौँ, बसौँ अनि रमाइलो हुन्छ है त। कस्तो रहेछ त बिच?
ओ पर पर कहाँ हो कहाँ हो।
कहाँ हो कहाँ हो नि अब
अनि
गीत त कसम
बिच कता?
कस्तो लाग्यो मम्मी हजुरलाई?
आमा कसैको छेउछाउ।
तामाकोसी
यो चाहिँ के अरे
हजार लाखवटा तामाकोसी मिसायो भने यस्तो हुन्छ ल।
भिजिहाल्छ।
अँ अलि माथि सार्ने नि। यहाँ कतिसम्म गइरहेछ? हो चिसो रहेछ पानी। ल पानी चिसो छ नि त, चिसो छ। अलिक पर हाफ प्यान्ट लाएर आउनु पर्ने हो खास। आज खोइ बिचमा आइँदैन जस्तो लागेको थियो, त्यो भएर। ल यता अब मम्मीहरूको यहाँ खिचिदिनु तल।
होला त हाम्रोतिर नै तामाको
ल अब हामी यहाँ सानोतिनो पिकनिक गर्छौँ बिचमा आएर। ठिक छ नि होइन पिकनिक?
ए एकदम मस्त मस्त मनोहर।
पानी चिसो छ,
समुद्रको किनारमा आएर अनि
समुद्रको छेउमा
समुद्रको किनारमा आएर पनि पिकनिक चाहिँ गरियो होइन त।
होइन यहाँ झऱ्यो।
ए दामी बिच छ।
त्यहाँ खाना
अब एकछिन बिचमा बसौँ, गर्मी भयो बेला पनि शीतल हुन्छ, बिचमा चाहिँ केही हुन्न। योहरू फलफुल सलफुल ल्याएको छ, यो आनन्दले खाउँ जुस सुस, त्यसपछिबाट बिस्तारै जाउँला। यहाँ शीतल हुन्छ गर्मी भए पनि।
के गर्मी हुन्छ यहाँ, गर्मी हुँदो रहेछ।
अँ बिचको छेउमा चाहिँ अलिकति आनन्द शीतल हुन्छ।
फलफुल खान त अनि त्यही त।
फलफुल खाऊँ, त्यो जुस खाऊँ, खाना हुन्छ त्यो केही भएन।
खालि जुसहरू
चक्लेट हाले हुन्छ अलिकति, त्यसपछि मिक्स हो, त्यस्तो असर गर्ने।
वाटरमेलन फ्रुट्स ठिक छ नि होइन? जुस कस्तो रहेछ त? जुस हो कि के हो त्यो?
मिठो रहेछ
अप एन्ड गो के को रहेछ अरे?
अब
यो अपिङ्की
के को रहेछ त अनि?
अप एन्ड गो
स्वाद के को आयो त? स्वाद
स्वाद चाहिँ बदाम र दुध।
बदाम। ल यो
बदाम र दुध। ल ठिक छ।
मान्छेहरू
टक्क पिकनिक गरेर बसिया। हेर आकाश पनि राम्रो।
प्लेन पनि लिएर आउनु हो
यहीँ त लिएर आयो होइन, अब त्यो हेलिकप्टर प्लेन कहाँ हिँड्यो होला।
त्यो बाटो
स्काई डाइभिङ गर्नु पनि यस्तै प्लेन हुन्छ।
कुकुर खेलेको हेर्नु नि ड्याडीले, कुकुर खेलेको पनि खुसी भइसक्यो।
कुकुर ल्याउनु दिँदैन भने होइन,
यो
ल पानी चिसो छ कि छैन र?
पानी एकदम चिसो छ,
यही बत्ती भएका ल्याएर है।
मम्मी पनि आउनु ल, यहाँ पानीमा डुल्न कहाँ त्यहाँ बसेर हुन्छ।
खाँदैछौँ अहिले खाइसकेर।
खाइसक्यो अब। यहाँ नि गहिरो गहिरै रहेछ त्यतातिर त।
गहिरो छ नि त्यहाँ, अलिक पर गएपछि डुब्ने छ नि।
अँ गहिरो गहिरै गहिरो गहिरै रहेछ ल यता पनि।
ऊ त्यहाँतिर छाल पनि आउँदैछ।
अँ छाल उतापट्टि आउनुभयो, यो अलिकति अलिक यता नै भयो, त्यही भएर छाल अलिक कम छ।
पुलबाट परसम्म जान मिल्दो रहेछ।
मिल्छ त्यस्तो ठाउँ त अन्त पनि छ। अब हामी पछि पछि जान्छौँ त्यता। यता चाहिँ अझै पनि खाने कार्य हो। के के खानुभयो त?
हामीले त के के यो खरबुजा, स्याउ, अङ्गुर।
खरबुजालाई इङ्ग्लिसमा के भन्छ मम्मी?
खरबुजालाई इङ्ग्लिसमा कालो घेडा,
पाइनएप्पल के भन्छ
कालो घेडा,
खरबुजालाई? होइन होला,
तरबुजा,
तरबुजा। तरबुजा भन्छ हिन्दीमा होला त्यो त। इङ्ग्लिसमा वाटरमेलन
स्याउलाई के भन्छ त? स्याउलाई
एप्पल।
हो।
स्याउलाई एप्पल।
स्याउलाई एप्पल थाहा रहेछ। भकुन्डोलाई गुड। यति आएपछि भयो अस्ट्रेलियामा पास। ल
समुद्र तटको तटले
समुद्र तट।
समुद्र तट
ओ माछा देख्नुभयो नि सानो साना।
ऊ त्यहाँ त लुक्न जान्छ क्या त्यो, उनीहरूको लागि त्यसले त शत्रुको डर छ नि त।
ए हो हो हो। ओ माछा माछा पनि देखियो है ल। गजब गजब गजब। ओ दुई तिनवटा है।
कति राम्रो रहेछ नि, उसमा पालेको
ए एउटा त यहीँ आयो एउटा।
खाना देखेर आइन्छ नि।
सबैलाई खाना परेछ है।
आहा ए है दुई तिनवटा अनि ठुल्ठुलै छ नि त।
तिनवटा
त्यसले लिएर गयो।
लगो खाँदैन रहेछ पछि त। यी एउटा यहीँ छ,
हामीदेखि डराएछ, त्यसले अर्कै खान खोजेको।
अर्कै थोक भन्ठानेर आएछ परेछ।
यहाँ त पहिरो छैन अब।
ए माछा पनि रहेछन् है यहाँ चाहिँ। ल यत्रो सानसानो माछाहरू पनि रहेछन् रहन्छ, भुरा मात्र होइन।
उनीहरूले यही नै मसिना भुरा मात्रै त टिप्यो होला नि तिनीहरूले।
अब यो सानो यो ठुलो माछाले सानो माछा खान्छ नि त फेरि।
तिनीहरूले लान ओर्न होइन रहेछ, त्यत्तिकै मजा गर्दो रहेछ।
अँ तिनीहरूले चाहिँ यस्तो हो, यत्रो सानो माछा कहाँ लग्छ त मान्छेहरूले, समात्छन् रमाइलोको लागि, अनि त्यसपछि फेरि फालिदिन्छन्।
त्यही त्यहाँ खाने
घाइते त हुन्छ त्यो, मरिहाल्छ।
मर्दैन नि, मर्दैन मर्दैन, सानो सियो जस्तोले त भए हुन्छ नि।
पन्छी होला।
माछा पनि देखियो।
यहाँ खाने हेर्नु समुद्र पानीमा तिनवटा तिनवटा एकै ठाउँमा तिनवटा
ओ तिनवटा देखियो यहाँ, मैले देखाएको छु अघिदेखि। तिनवटा यहीँ छन्। कस्तो हुँदो रहेछ पानी?
नुनिलो।
अनि समुद्रको पानी नुनिलो हुन्छ नि त,
यहाँ उछुटेर परेर पुछेको त
नुनिलो हुन्छ। ओ ड्याडी चाहिँ कहाँ पर डुल्न गइसक्नु भएको रहेछ नि फेरि।
नुन पानी जस्तै हुँदो रहेछ है यहाँकोमा पानी।
उहाँ हो
लग्यो छाता लग्यो।
लग्दैन यो छाताले माछा मार्ने। अब दिनु दिनु, माछा मार्ने कार्य जारी राख्दैछु म।
तैँले मार्दैन।
हामी चाहिँ यहाँ खास आज छाताले माछा मारिरहेको छौँ है, नयाँ टेक्निक।
यो त म मारेको मारिहाल्छु।
ल जाल थाप्नु पहिला। परो परो कि क्या हो?
लेउची परेछ।
ल्याउ परो, ल्याउ परो।
यहाँ थिए चार पाँचवटा, कहाँ भागी गयो?
माछा बाठा क्या, अलिक एकदमै बाठा। अब यो छाताले माछा मर्ला जस्तो लागेन मलाई। अब हामीले पसलमै गएर माछा किनेरै भयो भने मार्नु पर्ने जति थियो नि त।
एउटा पनि छैन यो माछा।
यो तरिकाले पर्दैन मम्मी माछा। मैले यता
कालो चस्मै छैन कि आँखा टल्केर दुख्दो रहेछ।
हो, त्यही भएर चस्मा ल्याउनु भयो। चस्मा चाहिन्छ, चस्मा लगाएपछि ठिक हुन्छ।
सानो बच्चा ल्याएर पनि पानीमा खेलाइरहेको।
यिनीहरू त बच्चैदेखि पानीमा खेलाउँछन् नि, त्यही भएर त यिनीहरूलाई मनपर्छ।
नानीले ल्याएर त्यो पानीमा हाल्दा पानीबाट निकाल्दा यता राखेपछि रुँदो रहेछ त्यो। त्यो छाता ओढ्ने जोडीले
होइन त्यस्तै हो, यिनीहरू बच्चैदेखि पानीमा खेल्ने भएर नि, त्यही भएर रमाउँछन् नि।
बच्चा फेरि साह्रै सानो छ।
सानैदेखि हुन्छ, धेरै सानैदेखि।
एकछिन राखिछु
ल ल राखी छोडौँ, तर यहाँ
राखी छोडेर घुमेर आउँदैन त्यो माछा।
माछा पर्ला छैन। ल अब हामी चाहिँ छातावाला मेथडले माछा मरेन, अब बल्छीवाला मेथड छ।
अँ ओके छ, ओके छ त। मम्मी अझै छातावाला मेथडमै स्टिक हुनुभएको छ, उहाँ चाहिँ अर्को मेथड अप्लाई गरिसक्नु भयो। हेरौँ है त माछा मर्छ कि मर्दैन।
ल अलिअलि गर्दा त्यो कुर्सीको खुट्टासम्म पानी आयो नि त अहिले।
हो नि, आयो नि, पानी बढ्दै आयो।
एउटा माछाले खायो भने त्यो माछा पर्यो।
मेरो एउटा मासु परिरहेछ।
ल मम्मीको माछा पऱ्यो है।
पानी अलिक बिस्तारो
झिँगा जत्रै छ।
अझै हाल्नु भयो
ए मम्मीले ल्याउनु होला,
के ल्याउनु त्यो झिँगा जस्तो
अब बोक्नु बोक्नु त्यही त बोक्नु सकिहाल्नु।
भाँचिन्छ।
पऱ्यो एउटा
एउटा त
यस्तो माछा के पर्यो ल्याएर त्यो त जानु पर्छ त्यो
तर पर्नु नै ठुलो कुरा हो नि।
त्यही पनि गइसक्यो क्या।
त्यो लेउमा लुक्छ। राख्दै भयो छाता यो खिया परेर डुब्नु छाता।
सुकाउनु पर्छ, गइहाल्यो नि।
गयो नहुने रहेछ भनेपछि त्यसरी। हजुरको केही होला जस्तो छ त?
माछा पर्ला जस्तो लागेको थियो, परेन।
यतातिर त्यो ग्रुपै कता गएछ।
यहाँ छ, अहिले म परेपछि अपडेट दिन्छु।
माछा पऱ्यो त सर?
माछा चाहिँ परेन, तर एक थोक पर्यो।
के पर्यो?
अचम्मै पऱ्यो, म माछा भागेको देखेर अचम्मै पऱ्यो।
मसिना नि भाग्दो रहेछ नि।
老天保佑，金山银山前路有。老天教说别管江湖龙虎斗。